गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ शहर समष्टिको आयोजनामा आज खरसाङ ग्राम सुधार समिति सुबेदार सार्वजनिक भवनमा एक सांगठनिक सभा सम्पन्न गरिएको छ। शहर समष्टि अध्यक्ष संजय छेत्रीको अध्यक्षतामा बसेको सांगठनिक सभालाई भूषण देवानले सञ्चालन गरेका थिए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष मन घिसिङको प्रमुख आतिथ्यमा केन्द्रीय समिति प्रवक्ता महेन्द्र छेत्री, केन्द्रीय समिति सदस्य पारस गुरुङ, आइ एन प्रधान, विधायक निरज जिम्बा, खरसाङ विधानसभा क्षेत्र भारतीय जनता पार्टी प्रार्थी बि पी बजगाई साथै खरसाङ ब्राञ्च कमिटिका सम्पूर्ण प्रतिनिधिवर्ग, भातृ संगठनका सम्पूर्ण प्रतिनिधिवर्ग उपस्थित रहेका थिए। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै खरसाङ शहर समष्टि अध्यक्ष संजय छेत्रीले अधिक जानकारी गराएका छन्।
जिताएर पठाउनु भन्ने निरज जिम्बालाई जिताएर शान्ता छेत्री तिनपल्ट, तुलसी भट्टराई, एसपी राई, प्रेम थापा सबैले एमएलएको रूपमा पठायौँ। उनीहरूले छ, उहाँ पनि आइपुग्नु भयो। कृष्ण बजगाईज्यू पनि आउनुभएछ, आउनुहोस् कृपया। अन्तिम समय अझ दिल्लीमा कुरा भयो।
संगठन विलासी मोर्चा एसकेडब्ल्यू पूर्व सैनिकद्वारा स्वागत जनाउँदै उहाँलाई आसन गरी ग्रहण गरिदिने निवेदन गर्दछु। र श्रीमान मोहन घिसिङज्यूको उहाँले आसन गरिसक्नु भएको छ र यहाँलाई दुईचारवटा र सदस्य आफ्नो सदा।
लगायत अन्य केन्द्रीय जीएनडब्ल्यू जीएनवाईएफका पदाधिकारीवर्ग र जीएनएसएफका विद्यार्थी नानीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अलिकति चाहिँ यो मिटिङ खिचडी भयो। मलाई चाहिँ बताइएको थियो सुबेदार बस्तीमा चुन्न सुगन चाहिँ थपियो। जीएनएसएफको भाइहरू जुन चाहिँ तपाईँहरूमाथि एउटा जिम्मेवारी आयो, जीएनएसएफको भाइहरू तपाईँहरू पार्टीको अगाडि बढेर पार्टीको संविधान, पार्टीले देखाएको बाटोमा लागेर युवाहरूमा आउँछ गर्नुपर्छ। र
खरसाङ टाउन समष्टिले यो चाहिँ एउटा कोटे सभा भनौँ, हामीले हाम्रा युवा भाइ जो युवा युथ विङ्स साथै हाम्रो जिएनएसएफको एउटा ठुलो एउटा प्रतिनिधि दल जो हामीले आज फर्मेसन गऱ्यौँ र हामीले यो धेरै दिन धेरै वर्षदेखि हामीले यो फर्मेसन गर्न धेरै कोसिस गरेको थियौँ र आज हाम्रो यो धेरै दिनको अन्तरालमा हामीले यो फर्मेसन गऱ्यौँ। र आजको यो शुभ दिनमा हामीलाई एकदमै जुन चाहिँ टाउन समष्टि कमिटीले हामीले यो जुन चाहिँ सभा आज ढाकेको थियो त्यसमा हाम्रा स्वयं अध्यक्ष महोदय श्री मान मोहन घिसिङज्यू उहाँ उपस्थित हुनुभएको थियो र उहाँलाई हामीले आजको मुख्य अतिथिको रूपमा हामीले देख्न पायौँ र हामी एकदमै खरसाङ टाउन समष्टि धेरै खुसी छु। यसमा दार्जिलिङको एमएलए निरज जिम्बा साथै वर्तमान हुने जो क्यान्डिडेट छ बिबी बजगाई उहाँ पनि आइदिनु भएको थियो। साथै ब्रान्च कमिटीका प्रतिनिधिगण, सेन्ट्रल कमिटीका प्रवक्ता महेन्द्र छेत्रीज्यू साथै अन्य सेन्ट्रल कमिटीका सदस्यगणहरू पनि आइदिनु भएको थियो र हामी आजको यो सभा एकदमै राम्रो भयो। हामीलाई यो ठुलो एउटा टाउन समष्टिले एउटा ठुलो एउटा हामीले यो सभा गर्ने मौका पनि पायौँ। यो सभा गर्दा हामीले उहाँहरूको एउटा दर्शन भेट पनि भयो र हामी यसमा धेरै खुसी छौँ। र हाम्रो सभाको मेन उद्देश्य चाहिँ जुन चाहिँ हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन चाहिँ हाम्रो होमसँग जुन चाहिँ हाम्रो अमित शाहज्यूसँग जुन चाहिँ एउटा हाम्रो अध्यक्षको वार्तालाप भएको छ, त्यसमा हामी एकदमै योपालि हाम्रो त हुनु त हाम्रो बिजेपीसँग त्यति लामो रिलेसन होइन, हालैमा जुन चाहिँ एउटा रिलेसन भएको हो, हालैमा हाम्रो गठबन्धन भएको हो। योभन्दा अघि गोजामुमो 1 विमल हेमाको गठबन्धनमा थियो 2019मा र हामीले त्यसमा सकाएको थियौँ। र योपालि 2021मा चाहिँ हामीले हाम्रो जेएनएलएफ पार्टीको थ्रुबाट हामीले उहाँहरूलाई सपोर्ट गर्दैछौँ र हाम्रो गठबन्धन भएको छ र हामीले हालैमा हाम्रो धेरै डेभलपमेन्ट काम भएको छ, जुन चाहिँ एउटा सबभन्दा ठुलो वार्ता जुन चाहिँ होमसँग जुन चाहिँ वार्ता भएको छ, त्यसले हामीलाई लाग्छ योपालि हामीले यो जुन चाहिँ हाम्रो मेनिफेस्टोमा पर्जा पट्टा, मिनिमम वेजेस, के अरे युनिभर्सिटी, यो यसको के अरे यो जुन चाहिँ हेल्थहरू, जुन चाहिँ यो पानीको एजुकेसनको जे पनि छ त्यो हामीहरूलाई त्यो त हामीले 50-60 वर्षदेखि नै सुन्दै आएको। तर हामीले जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन हाम्रो जुन चाहिँ तिनैवटा कुरो मात्रै हामी देख्छौँ, जुन चाहिँ कुरो सिक्स सेड्युल, युटी र गोर्खाल्यान्ड। र हामीलाई यो तिनैवटा कुरोमा कुनै पनि कुरा हाम्रो सल्भ भयो भने त्यही भित्र नै हामीले सबै कुरोको सहुलियतहरू पाउँछौँ र हामीलाई धेरै आशा छ योपालि हामीले यो 6-7 महिनाको अन्तरालभित्र नै यो हाम्रो फत्ते हुन्छ भन्ने र हाम्रो गोर्खाको आङमा एउटा घाम लाग्छ। यो पहाडमा जति पनि बसोबासो गर्ने हाम्रा जातिहरू छ, माइनोरिटी कम्युनिटी र हाम्रा जति पनि जातिहरू छ, जति पनि धर्म जुन चाहिँ धर्ममा लिप्त भएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई पनि यो खुसीको सङ्केत पनि सुनाउन चाहन्छु कि हामी यो 6-7 महिनाभित्रमा हाम्रो जुन चाहिँ हाम्रो एउटा 80देखिको जुन चाहिँ एउटा सोच विचार हामीले लिएर आएको छौँ, योपालि के अरे हाम्रो हिल्समा यो जुन चाहिँ समस्याको समाधान साथै हाम्रो यो पहाडको ल्यान्ड यो यसलाई के अरे संविधानभित्र गाभिन्छ भन्ने हामीलाई ठुलो आशा रहेको छ र बिजेपीले पनि यो आशालाई पुरा गर्छ, बिजेपी गभर्मेन्टले यो आशालाई पुरा गर्छ भन्ने हामीले यसमा योपालि चाहिँ हामी सोचेको छौँ र यो हाम्रो यो एकदम अन्तिम लडाइँ हो। यो हामीले लडाइँ चाहिँ योपालि बङ्गालसँग हार्यो र के अरे बिजेपीलाई जिताएनौँ, सेन्ट्रललाई जिताएनौँ भने चाहिँ यो हाम्रो अब हामी चाहिँ अझै 50-60 वर्ष चाहिँ पछि जाने, हामीले फेरि पछि धकेलिने हाम्रो हुँदैछ र योपालि हाम्रो यो विजय अवश्य हुन्छ भन्ने आशा लिएर हामीले योपालिको जुन चाहिँ इलेक्सन छ कमलको फुलमा बटन दबाएर हामीले जिताउने चाहिँ एकदम भरपुर प्रयासमा छु र योपालि जित्छै जित्छ, 100% जित्छ भन्ने आशा छ र हाम्रो 100% समस्याको समाधान पनि हुन्छ भन्ने आशा राखेको छु।